Number one is what I'm going for. I used to want it all, and now I want it more. Until I'm number
नमस्ते, नमस्कार। बिहान बिहानै यहाँ हाम्रो चाहिँ रक्सी उतार्ने बेला भयो। अब रक्सी उतार्नलाई मलाई बोलाउनु भयो मम्मीले, म आएँ अनि रक्सी उतार्दै यहाँ अब रक्सी चाहिँ यति झरेछ। सुँगुरलाई बिहान बिहानै रक्सी पकाउनुपर्छ क्या चारोको लागि। अनि यो मम्मीले चाहिँ यहाँ रक्सी चाख्नु हुँदैछ, रक्सी त्यो सुँगुरको चारो पछाडिको। अब एकछिनमा चाहिँ फेरि सुँगुर चारो टिप्नु जानुपर्ने हुन्छ। म चाहिँ अब सुँगुर चारो टिप्नु लागेँ। सुँगुरलाई चारो यहाँनिर सिस्नो टिप्नुपर्ने अवस्था छ। अनि यो पिँडालुहरू पनि छ छनु चाहिँ, तर आज चाहिँ सिस्नो लान्छु। अनि अहिले अलिक तल झरेर पिँडालु पनि निकाल्छु, पिँडालुको पातहरू पनि एक बारी टिप्नुपर्ने हुन्छ बिहानै चुवाचेको लागि। अनि गाउँमा अब बुवा र मम्मी मात्रै हुनुहुन्छ, त्यही भएर भ्याउनुहुन्न। अहिले चाहिँ म आएर हामी तिनजना छौँ गाउँमा। अनि मम्मी बुवा चाहिँ तल गोरुहरूलाई घाँस लाउन जानुभएको छ। म चाहिँ अब यहाँ बिहान अब रक्सी पार्नुभयो मम्मीले, अब खाना बनाउनुहुन्छ। अनि बोकेर टिप्न कस्तो अप्ठ्यारो भयो क्या, धेरै वर्ष भयो नटिपेको, त्यसरी बोकेर अब तल राखेर टिप्नु पऱ्यो। यो चाहिँ एक डोको टिप्नुपर्ने हुन्छ। म सबै भिडियो त गर्नु सक्दिनँ, तर अनि बाख्रालाई लानुपर्ने भयो, त्यो घरमा राखेँ चारो चाहिँ। अनि बाख्रालाई लिएर जाँदैछु, ढिलो पनि भइसक्यो। अनि मेरो हालत यस्तो छ, गाउँतिरको हालत। काम गरेको गरेको आएदेखिको गाउँ डुलेको डुलेकै, जाँड खाएको खाएकै त भन्नु नमिल्ने थियो भिडियोमा, भनिदिइहालेँ मैले चाहिँ। फेरि सबै कुरा भनिदिनु मन लाग्छ। प्लास्टिक पनि बोक्नुपर्छ, प्लास्टिक भनेर भन्दैछु। म त सुनिरहेको थिएँ, गाना सुनिरहेको थिएँ, गाना पनि निकाल्ने। अब ढिलो भइसक्यो बाख्रालाई लानलाई, खानासाना खाँदा ओर्दा। अनि म चाहिँ बाख्रा खेदिएर आएँ। अब यहाँनिर यो पहिले हाम्रो यहाँ माथि घर थियो, अहिले घर उता नयाँ बनाएर उता पर सरेको छौँ। करेलाको मन्टाहरू देखाउनु मन लाग्यो। यी अघि गाई पनि अब गोबर पनि सोरेँ, त्यो चाहिँ मैले भिडियो गरिनँ। अनि यो अब यस्तो छ कि यो पुरै। अनि यो सिन्कौलीको पातहरू छ, सिन्को अम्लिसो छ, गोगनको रुखहरू छ होइन। सबै भिडियो गर्नु मन लाग्छ क्या। किन भिडियो बनाउनु मन लाग्छ भने चाहिँ मलाई चाहिँ फेरि पछि अब यो धेरै वर्ष पछाडि अर्कै खालको हुने रहेछ क्या। पहिले कस्तो थियो, अहिले अर्कै हुने, त्यो विकासले गर्दाखेरि होला परिवर्तन हुने। अनि यो गाउँतिर देखाएँ। बाख्रा खेदेर आएर आज मौसम राम्रो थियो, अनि आएर म चाहिँ भिडियो बनाउँदै बनाउँदै यता बारीहरू पनि हेरिजानु पऱ्यो क्या, कस्तो भएको रहेछ भनेर। बारीहरू सबै हिँडे यहाँनिर सबै यो के अरे मस्यामहरू लगाउनु भएको रहेछ, यो मस्यामहरू छ। कोदो चाहिँ उता अगाडि मात्रै रोप्नु भएको रहेछ। अनि यो चाहिँ हाम्रो घरमा जुम गर्दै गरेको यो पुरै रुखै रुख छ हाम्रो घर वरिपरि चाहिँ, घाँसै घाँस बनाउनु भएको छ बुवा मम्मीहरूले। घाँस चाहिन्छ हाम्रोमा चाहिँ, घाँस बिना हुँदैन, वस्तु पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ। अनि यो चाहिँ स्कुल हो, रमाइलो हुन्छ जेसँग गाउँ बस्नु। म यो घरै घर सबै तलतिर गाउँतिर भयो। मलाई चाहिँ फेरि यो गाउँतिरको भिडियोहरू एकदम जहिले पनि आउँछु, बनाएकै हुन्छु क्या, नबनाई चित्तै बुझ्दैन। जुम गरी गरी बनाउँछु अनि लान्छु। धेरै भिडियोहरू बनाएको छु, तर अब सबै पोस्ट त गर्दिनँ म। अब मैले सेभ गरेर राखिराखेको हुन्छु, किनभने यो सबै पोस्ट गर्ने खालको पनि हुँदैन। कुनै कुनै भिडियोहरू चाहिँ अब सबै गाउँको मान्छेहरू पनि छन्, त्यो पनि अब म बिस्तारै बिस्तारै मेरो युट्युबमा राख्छु, मेरो युट्युब च्यानलमा। यस्तो छ, मैले दुई तिनचोटि क्यामेरा घुमाउनुको कारण चाहिँ सबै यो गाउँतिरको मान्छेहरूले भिडियो हेर्छ नि त, अनि त्यही भएर मैले देखाइदिन्छु सबै गाउँतिर। पर चाहिँ हाम्रो दाइको घर देख्नुहुन्छ, यो हाम्रो घरदेखि माथि एउटा घर छ हाम्रो नाना दाइहरूको। अगाडि अब यस्तो छ है, जुम गरी गरी देखाइदिन्छु म गाउँहरू। सबै कोदो रोपेको छ त्यहाँतिर चाहिँ। यो स्कुल हो, बाइक जाँदैछ तलबाट, कोहरू हो।
अब चाहिँ लगभग लगभग साँझ पनि परिसक्यो। मम्मीको यहाँ बातामा लुगा पनि भिजाइदिइरहेको छु सरफमा लाएर। अब भाँडा पनि माझ्नु पर्यो। भाँडा त अब मजाइ त यस्तो खासै मजाले माझ्ने चलन छैन, ढिलो भइसकेको छ। अनि भाँडा काँडा पनि माझिसकेँ। अब यसलाई पखाल्छु। पखालिसकेर अब फेरि यो कपडाहरू पनि धोइदिनु पर्नेछ मम्मीको। अहिले सर्फमा भिजाइरहेको छु। हाम्रो मम्मीले लुगाहरू सबै फोहोर बनाउँदै राख्दै भ्याउनुहुन्न। बुवाको पनि अस्ति धोइदिएँ। बुवाको अस्ति धुनलाई लगभग झन्डै एक दिनै लाग्यो, बिहानभरि धोइदिएँ। आज चाहिँ मम्मीको भिजाइदिएको थिएँ, पालै पालो धोइदिनुपर्छ, किनभने अब भ्याउनुहुन्न क्या। भ्याउनु त हुन्छ तर त्यो काम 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 बेलुका थाक्नुहुन्छ, त्यत्तिकै सुत्नुहुन्छ। हाम्रो चाहिँ धारा यस्तो छ, पानी सानो पानी छ, पानी कद्दो खद्दो खै पो छ त हाम्रोमा त। अब भाँडासाँडा माझ्ने कामहरू चाहिँ मेरो सकिनु लाग्यो। अनि खाना पनि पकाउनु पर्छ आफैले। अब यो अगाडिको कपडा लानुपर्छ, यसो भिजाइराखेको छु। यसलाई चाहिँ सर्फमा भिजाएको छु, तर यो सबै मम्मीको कपडाहरू अघि एक बाता धोएर सुकाएँ, दुई बाता ठ्याक्कै यो के के लुगाहरू सबै फोहोर बनाउँदै राख्दै फोहोर बनाउँदै राख्दै यो अब यो सबै गर्नुपर्छ। के गर्नु फेरि मैले त्यो के अरे भाँडाहरू त अघिको त माझिसकेँ, फेरि अलिकति भाँडा छ, अब यसलाई पनि सिध्याउनु पर्यो। अब यो माझिसकेँ। अब चाहिँ म भात पकाउनु लागेँ। आज चाहिँ भात बसाएको थिएँ, सिटी लाग्यो, यो भात पनि पाकिसक्यो। अनि यहाँ साथीहरूलाई चिया बनाएर दिएको थिएँ, यो कितली माथि राख्नु पर्यो। अनि यो मासु छ, भैँसीको मासु छ। यता चाहिँ जाँड छान्दै खाँदै त्यसरी राख्दै गर्छौँ हामी ड्रममा। मम्मी बुवाहरू आउनु भएको छैन, म एक्लै छु घरमा, सबै काम काममा तिनजना छौँ, तिनतिरै मासु सासु काटेर रेडी गरेँ। अब तरकारी बसाउँछु, तरकारी पकाएर खानु पर्यो। अब भात कतिखेर आउनुहुन्छ मम्मीहरू, ढिलै गर्नुहुन्छ, अबेलै आउनुहुन्छ। बाख्राहरू लिनु जानुभएको छ, कोही गाईलाई घाँसहरू लाउनु जानुभएको छ। अब यो मासु चाहिँ धेरै हुने भयो, यहाँनिर मासु चाहिँ म यहाँनिर सेभ गरेर राखिदिन्छु होइन। यो मासुले आधी मासुले पुगिहाल्छ यहाँनिर। अब चाहिँ मेरो भिडियो आजलाई यति नै, बाई बाई।